यो उधौली उभौली गएर वर्षमा दुईचोटि चाहिँ हामीले यो विशेष गरेर यो किराँतीहरूले चाहिँ मनाउने गरिन्छ होइन, उधौली उभौली भनेर। र उभौली भनेको यो वैशाखी पूर्णिमामा हुन्छ, यो चाहिँ उधौली चाहिँ मङ्सिरे पूर्णिमामा हुन्छ। उभौलीमा चाहिँ के हुन्छ भन्दाखेरि यो पितृ पुर्खा र अनि प्रकृतिलाई पुजेर होइन, यो चाहिँ प्रकृतिले राम्रो गरोस्, सबैको सुब्बे फाब्बे होस् होइन, सबैलाई चाहिँ राम्रो होस्, प्रकृतिले साथ दियोस् भनेर चाहिँ प्रकृतिको पूजा गरिन्छ र पितृपुर्खालाई पनि पूजा गरिन्छ, सम्झने काम गरिन्छ। र सँगसँगै तपाईँको यो नयाँ अन्नबालीहरू होइन, यो अन्नबाली चाहिँ छर्ने काम, रोप्ने काम होइन, लगाउने काम हुन्छ भने उधौलीमा चाहिँ अब उधौलीमा चाहिँ यो सबै अन्नबालीहरू उभौलीमा छरेको अन्नबाली सबै पाकिसकेर यो होइन नयाँ अन्न चाहिँ पितृपुर्खालाई चढाएर, प्रकृतिलाई चढाएर होइन, प्रकृतिलाई धन्यवाद दिँदै होइन, अब राम्रो प्रकृतिले चाहिँ राम्रो साथ दियो होइन भनेर चाहिँ धन्यवाद दिँदै हामी पूजा गरेर प्रकृतिलाई पूजा गर्ने होइन, पितृपुर्खालाई सम्झिने, पूजा गर्ने, नयाँ अन्न चाहिँ त्यसरी पितृपुर्खालाई चाहिँ दिने होइन, अनि यो धुमधामसँगले यो मनाउने काम गरिन्छ। उपत्यकामा चाहिँ तपाईँको सुरुमा चाहिँ यो जहिले पनि वैशाखी पूर्णिमा होस् कि मङ्सिरे पूर्णिमा होस् होइन, यो ललितपुरमा यहीँ नै सुरु हुन्छ। हात्तीवनमा जहिले पनि पूजा हुन्छ, यो ललितपुरको हात्तीवनमा। त्यहाँ पूजा भएपछि यो जहिले पनि यो ललितपुर यायखाको आयोजनामा सुरुमा यहाँ सुरु हुन्छ। र अहिले पछिल्लो समयमा चाहिँ यो अन्य सङ्घ संस्थाहरूले चाहिँ यो किराँतजन्य सङ्घ संस्थाहरूले अन्त पनि यो मनाउने यो कार्यक्रमको आयोजना गर्ने गरेको छ। यो किन भन्दाखेरि अब यहाँ चाहिँ पहिला तपाईँको के हुन्थ्यो भने यहाँ मात्रै हुँदाखेरि चाहिँ यो मान्छेको भिड यति धेरै धान्न सक्ने स्थिति हुँदैन थियो होइन। त्यसले गर्दाखेरि अहिले अलिकति मान्छे बाढिएकोले गर्दा अलिकति सहज भएको छ।